लास्टै बाटो त ब्लक भयो त यार। साला के चाहिँ सिरिस। दाइ चटपट बन्छ? चटपट अलिक चट्ट पारेर गिलो गिलोमा बनाइदिनु न ल। हेर्न सक्नुहुन्छ राइडर होइन, म समय 8:35, लगभग 9। कति हो कति, मलाई खासै मन पर्दैन क्या सुन्तला। जुत्ता सुताउने भएको यी जुत्ताको टाउकै गयो यार केटा हो, मादर ठेट तेरो कस्तो। चट्ट पारेर कफी आइसकेको छ। के छ भाइहरू? ल ह्यान्डसेक, ह्यान्डसेक, ठिक छ, गुड छ नि होइन? Hello everyone, good morning, सम्पूर्णलाई सेवा नमस्कार। Welcome and welcome back to Normal Vlog. So everyone, आज चाहिँ म घर निस्किसकेँ, घरको लागि हिँडिसकेँ, यात्रा गर्न सुरु गरिसकेँ। सो अहिले म ठ्याक्कै यहाँ भङ्गालको बस पार्कमा छु र अब घर जाँदै गरेको भ्लग तपाईँहरू समक्ष पक्कै पनि चाँडै ल्याउनेछु र तपाईँहरू हेर्नुहोला। अझ चाहिँ म सिन्धुली हुँदै जानेछु, सिन्धुली खुर्कोट हुँदै जानेछु र कता हुन्छ बेलटार हुँदै जान्छु कि यता कोशी हुँदै नै जान्छु, ठ्याक्कै त थाहा भएन, तर निस्किन चाहिँ निस्किसकेको छु। सम्पूर्णले यो भ्लगलाई चाहिँ हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र फाइनली चाबेल आइपुगेँ। 1500को कति लिटर आउला?
1500को।
ए, भरिन्छ कि क्या हो? मिलाएर हाल्नु न।
1300।
त्योभन्दा अट्दैन है?
अट्दैन।
कति सानो रहेछ यसको लिटर त। हस्, thank you. मलाई चाहिँ यस्तो कच्ची सडकमा बाइक के कुदाउनु हो? हेट! ठ्याक्कै मुलकोटमा छु होइन, मुलकोट गर्दैछु अब। म चाहिँ अब रातमाटे डाँडा निस्किन लागेँ। रातमाटे डाँडा निस्किएपछि त्यहाँ हल्का होइन चटपटेहरू के के पाउँछन् डाँडामा, यदि बेच्दैछन् भने चाहिँ चटपट खाएर जानु पर्यो है। देख्न सक्नुहुन्छ यिनीहरू होइन, यस्तो धेरै है। त्यही हो। फाइनली रातमाटे आइयो है, सिन्धुलीको रातमाटे आइपुग्यो। र म चाहिँ फाइनली चटपटे खानलाई यहाँ छिरेँ होइन, रातमाटे आइसकेँ। त्यही हो, अब चटपटे सटपटे खाएर चाहिँ लाग्नु पर्यो। दाइ चटपट बन्छ? चटपट अलिक चट्ट पारेर गिलो गिलोमा बनाइदिनु न ल। सरी। रातमाटे डाँडा प्रवेश गरेँ अनि पारी देखिएको दृश्य चाहिँ तपाईँको रामेछाप जिल्ला पर्छ होइन, अनि यतातिरै हो रामेछाप भन्ने, अनि यो चाहिँ सिन्धुली भयो यता वारी है। सो एभ्रिवान, अलिक दृश्य के हुस्सुले गर्दा खासै राम्रो देखेको छैन यार। यो पारीको तपाईँहरू देख्न सक्नुहुन्छ है, पारीको चाहिँ भयो रामेछाप जिल्ला, अनि यो रातमाटे डाँडा यो चाहिँ तपाईँको सिन्धुली जिल्ला पर्छ होइन। अनि यहाँ मैले चटपटे मागेको छु, पोहोर चटपटे खाएको ठाउँै हो, तर पोहोरको पसल रहेनछ यहाँ। पोहोर म यहीँ खाएको थिएँ चटपटे सायद। अनि म चाहिँ होइन चट्टपारामा यहाँ अब चटपटे खान लागेको छु। अनि यस्तो होइन, अब यति धेरै बाक्लो न बाक्लो कपडाहरू लगाएर पनि थाम्न सकेको छैन क्या जाडो, यति धेरै जाडो छ होइन, यति धेरै जाडो छ, के भन्ने के भन्ने है। अनि सो एभ्रिवान त्यही नै हो। र म चाहिँ फाइनली होइन राइडरमा कुद्दैछु होइन, राइडर हो, तपाईँहरू हेर्न सक्नुहुन्छ राइडरमा कुदिरहेको छु। अनि मेरो च्यानलको नाम चाहिँ यहाँ नर्मल भ्लग छ होइन, अनि त्यसपछि त्यही नै हो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ है, कस्तो छ देख्न सक्नुहुन्छ नि होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ राइडर होइन, म चटपट अब खान्छु। चटपट खाइसकेपछि म टक्क लाग्नेछु होइन, टक्क लाग्नेछु। अनि अहिले समय कति भयो त? समय 8:35, लगभग 9 बज्न लागेको रहेछ।
9 बजे यहाँबाट हिँड्नेछु। अनि अब कतातिर हुन्छ खाजाको व्यवस्थापन अन्त्यतिर गर्नेछु खानाको चाहिँ होइन। अनि त्यही नै हो, तपाईँहरू हेर्दै गर्नु होला नर्मल भ्लग। खतरा धुलो उडिरहेको छ यार साथी हो। आम्मामामा यार, मान्छे नचिनिने अनुहार कस्तो छ देखिरहेको छ अनुहार यार, एकदम डेन्जर देखिरहेको होला है, कालो न कालो लास्टै है। हेट। सो फाइनली चटपट खाइसकेर म निस्किँदैछु अब है। यात्रा जारी नै छ। अब म चाहिँ अब हिँडेँ है। अनि त्यही नै हो, चटपट मिठोसँगले खाइयो। अनि अब म चाहिँ निस्केँ है। सो एभ्री वान, तपाईँहरू नर्मल भ्लग हेर्दै गर्नुहोला। फाइनली सिन्धुली गढी आइयो है। सुन्तला हेर्न सक्नुहुन्छ होइन, सिजनमा एकदमै धेरै फलफुल आउँदो रहेछ। अनि एक्लै यात्रा गर्नु कति नमजा हौ साथी हो यार। अनि के भन्ने है, क्या करता हूँ अन्जाम घर पुग्ने समय देखे देख्लो न भाइ साहब। ओ ऱ्याम्पो आएको छ यार, त्यति राम्रो भ्यू नआउला यार आज। के भन्नु यार, मलाई केले चिलायो क्या यहाँ कानमा केटा हो, के पस्यो कानमा मासला, के चाहिँ छिरिस। दामी छ भाइ यो, दामी छ। कति धेरै सुन्तला यार, बाफ्रे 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 बाफ्रे, सुन्तला त कति हो कति। मलाई खासै मन पर्दैन क्या सुन्तला, मन पर्ने भए सबै दोकानै उठाइदिन्थेँ यार। उता त हुस्सु नै देखिन्छ त यार, फेरि उता पुरै हुस्सु देखिन्छ त यार, यता त जुत्ता सुताउने भएको यी जुत्ताको टाउकै गयो यार केटा हो, मादर ठेट तेरो कस्तो यार, यस्तो डेन्जर गइदियो यार। जुत्ता बाइक सुताउने भएको जुत्तै गयो यार, छ्या। यस्तै छ क्या बाटो फेरि सिन्धुलीको, मासला बाइक सुताउने खालकै छ त, के गर्नु मा टोक्ने जुत्तै गयो यार, हेट तेरिका बर्बाद भयो त यार। यस्तै घाटा भयो साथी हो, यसरी बाइक यसरी नसुताऊ है कसैले, सुतायो भने चाहिँ जुत्ता नै जाँदो रहेछ। सो फाइनली सिन्धुली यो चियाबारी नै होला सायद, यो बजार आइसकेको छु। अनि खाना चाहिँ नखाने आज म थुक्पा खानु पऱ्यो। अनि त्यहाँ थुक्पा त्यो देखिरहेको छु, थुक्पा बन्छ कि बन्दैन होइन, सोध्नु पऱ्यो। अनि त्यही नै हो, यहीँ नै होला। को हुनुहुन्छ होटलमा? भित्र हुनुहुन्छ हो किचनमा? थुक्पा बन्छ दिदी?
हजुर थुक्पा बन्छ बन्छ
थुक्पा बन्छ? तातो तातो चट्ट पारेर बनाइदिनु न थुक्पा।
भेजमा कि चिकन?
हजुर, भेज चिकन मात्रै हो, अरू छैन?
भेजमा चिकनमा? होइन, भेजमा पनि बन्छ, चिकनमा बफ
होइन, बफहरू छैन? पोर्क सुँगुर छैन?
अँ सुँगुर
ल चिकनै बनाउनु न है,
चिकनमा बनाइदिनु। हुन्छ
एकदम जाडो भयो क्या।
आउँछ नि। एउटा होइन?
हजुर अँ। सो एभ्री वान, ठ्याक्कै यो चियाबारी होइन त, यो चियाबारी सिन्धुलीको चियाबारी है।
हजुर हो।
म आइसकेँ। अनि आज चाहिँ म खाना खाँदिनँ है, थुक्पा खानु पऱ्यो। थुक्पा मगाइसकेको छु, तातो तातो सुप भइसकेको।
सुन्तला लिएर आउनु भएको।
अनि थुक्पा खाएर म फर्किनेछु। सो अनि के अरे अनि म थुक्पा खानेवाला छु। सो गाइस हेर्न सक्नुहुन्छ तपाईँहरू, थुक्पा अब खाने हो। अनि आज म खाना खाँदिनँ, थुक्पा खाएर घर पुग्छु है। थुक्पा खाँदै खाना खाइ हुँदैन, कति खाना खाने है, धेरै जाडो छ। सिन्धुली हो यो चाहिँ है। अनि आउँदै जाँदै गर्ने गरेकै हो सधैँ पनि, त्यही हो। थुक्पा खानु पऱ्यो अनि फर्किनेछु भन्दा नि घर पुग्ने छु। अनि साँझमा फेरि पनि होइन, त्यही हो। चट्ट पारेर कफी आइसकेको छ अनि थुक्पा आउनु बाँकी नै छ। म कफी पिउँदै गर्छु, थुक्पा आएछ थुक्पा खान्छु होइन। अनि कफी पिउने क्रममा चाहिँ यहाँ जाँदैछ कफी। कफी यस्तो भएको छ है, बेस्ट भएको छ। थुक्पा पनि आउँदैछ। चिकनमा हो। म चाहिँ अब के गर्नु, मांसाहारी परेँ होइन, चिकन मासु बिना अलिक नहुने भयो। थुक्पा पनि थुक्पा आएको छ होइन चिकनमा, त्यसपछि कफी, मिल्क कफी है। थुक्पा खाने पनि हुन्छ। थुक्पा खाएर चलिदिन्छ है म चाहिँ ल साथी हो। अकबर आएको छ है, अकबर। चट्ट पारेर थुक्पा खानुपर्ने भयो।
पानी तातो चिसो लिनुहुन्छ?
तातो दिनु न ल, अलिक जाडो छ, चिसो त नखाम। सो एभ्री वान, आज चाहिँ म खाना खाँदिनँ है, अघि नै नि भनिसकेको छु तपाईँहरूलाई। चट्ट पारेर थुक्पा खाने हो अनि घर पुग्ने हो। सिन्धुलीको थुक्पा ठिक छ यार, मिठै छ। बुनु टिस्यु दिनु न, टिस्यु पेपर। सो फाइनली सकाइयो, खाली बनाइयो, सिद्ध्यायो है। सो फाइनली मैले खाजा खाइसकेँ है। अनि यो होटलको सर्भिस बबाल लाग्यो, दामी रहेछ। पछि आउँदा नि यहीँ खाने हो। काउन्टर कहाँ हो? पैसा कति भयो? मैले थुक्पा र कफी खाएँ है, अरू केही पनि खाइनँ। अनि अब फर्किने छु। कति भयो होला?
कति भयो? 250 भयो।
250।
अनि मैले बिल गर्दैछु है साथीहरू। अनि सो एभ्री वान, गाईघाट बजार आइपुगेँ है। अनि म चाहिँ सिधै जानुपर्ने हुन्छ अब चतारा हुँदै निस्किनेछु म। सायद इटरी निस्किनु सिधै धरान म पुग्दिनँ, इटरी हुँदै जानेछु। सो फाइनली म चाहिँ ठ्याक्कै कोशी पुल आइपुगेँ है। कोशी भन्दा पनि ठ्याक्कै कोशी पुल पनि भन्छ होइन, खासमा यो चतारा घाटको पुल है, यो उदयपुर र सुनसरी जोडिएको पुल। ठ्याक्कै म यहाँ आइपुगेँ। पारिपट्टि भयो सुनसरी धनकुटा सायद होइन, अनि वारिपट्टि चाहिँ भयो उदयपुर होचु होइन। नदी यतिको रहेछ, सुकिसकेछ आजभोलि यस्तो रहेछ। बर्खा त यो त झनै छुनै खोज्छ होइन। अनि म चाहिँ ठ्याक्कै अहिले चतारा घाटको पुलमा छु है। यो कोशी पुलै भन्छ यसलाई। अनि अलिक ढिला ढिला भएको छ, म यहाँ बस्ने छैन, सरासर जानेछु। हस्, thank you sir, thank you है। हस्, ओभर स्पिड भएछ सरहरूले झन्डै मलाई गाह्रो बनाउनु भयो। ओभर स्पिड भन्नुभयो, यो राइडरको स्पिड के नै स्पिड भन्नु यार, अरू गाडीभन्दा। र फाइनली इटरी, ठ्याक्कै इटरी चोकमा आइपुगेँ है। अनि फर्स्ट अफ अल त म तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गर्नुभएकोमा धेरैभन्दा धेरै एकदमै भित्र मनदेखि नै म तपाईँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु फेरि पनि। सो अहिले चाहिँ म ठ्याक्कै इटरी चोकमा छु होइन, ठ्याक्कै चोकमा पुगेँ म चाहिँ। सो त्यही हो सम्पूर्णलाई। अनि इटरी ठ्याक्कै कति 3:30 बजे इटरी प्रवेश गरेको छु है, 3:30 बजे। र लगभग लगभग चाँडै हुने रहेछ घर पुगाइ चाहिँ आज, सोचेको भन्दा पनि चाँडो भयो आज। अहिले चाहिँ म ठ्याक्कै इटरी चोकमा छु, तपाईँहरूले चिनिसक्नुभयो होला, राख्नु नपर्ला। ठ्याक्कै इटरीको चोक हो होइन, इटरी अब त्यही हो। सो फाइनली आफ्नै बजार क्षेत्रमा प्रवेश गरेँ मैले, लेटाङ बजार प्रवेश गरेँ। बिपी चोक, ठ्याक्कै बिपी चोकमा आइपुगेँ है। अनि अहिले ठ्याक्कै समय 4, 4:30 हुन लागेको छ। अनि म थोरै मेरो काम कहाँ छ भने नेटमा पैसा सकिएको छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु घरबाट, र ब्यालेन्स हालेर म जानेछु।
अङ्कल ल
ठिक छ नि होइन केटाहरू?
हजुर
ओहो,
लगाएर आउनु ल।
के छ भाइहरू? ल हेन्चेक हेन्चेक, ठिक छ, गुड छ नि होइन? ल है। सो एभ्रिवान, म चाहिँ यहाँ नेट अफिसमा आएको छु। यहाँ ब्यालेन्स सकिएको छ ठ्याक्कै मेरो, र अफिस बन्द भयो कि क्या हो? अफिस बन्द भएको हो। आउन सक्छु? समलाको हेरिदिनु न अम्माको नेट। ए हालिदिनु न ल। छैन छैन,
भ्लगको नाम के हो?
नर्मल भ्लग। ए त्यहाँ हेरेको रहेछ त है, गरेको हो।
सब्सक्राइब
Thank you, मेरो सब्सक्राइबर बुझ्नु है, thank you ल। हजुर ऊ हो, उ त्यहाँ छ ऊ है, है ल
सब्सक्राइब हुन्छ ल दाइ।
गरिदिनु ल। Bye bye bye. यो नेटको बिल हालिसकेँ है, एक महिनाको मात्रै हालेको छु। अनि यो म लानुपर्ने हुन्छ घर। सो
तिमीहरू गाडी छेक्यो। नर्मल भ्लग हो दाइको नामै खै कहाँ हामी हेरिहाल्छौँ युट्युबमा, सब्सक्राइब पनि गरिदिइहाल्छ।
हो, ओ यहाँ हेर्नु ल, यहाँ के छ यहाँ, यहाँ देखेन है। ल
मैले त गरिसकेको।
ल गर्नु ल, मेरो सब्सक्राइबर बुनु अहिले नै गरिदिएको, thank you, bye bye, छुटौँ ल।
फेरि आउँछ।
सरासर घर जान्छु भन्दा नि मेरो छोरालाई एउटा खेलाउन लगिदिनु पर्यो है। 1.5 महिना 2 महिना लगभग लगभग 2 महिना हुन लाग्यो म घर नपुगेको। सो अनि अहिले चाहिँ ठ्याक्कै म आफ्नै बजार लेटाङ बजारमा आइसकेको छु।
अनि त्यहाँ भाइ बहिनीहरूले मेरो नर्मल भ्लग बाइकमा लेखेको छु नि त, युट्युबको लोगो राखेको छु अनि च्यानलको नाम हेरेर पनि सब्सक्राइब गरिदिएछ एकजनाले त होइन, अरूहरूले गरिदिन्छु भनेको छ। एक्सक्युज मी, तपाईँ हो? यो कति हो यो?
100 रुपियाँ गोटा हो।
यो दिन त यो आज त नि मेरो त नि जिन्दगी त नि सबै झऱ्यो त मेरो पैसाहरू, ढेकी पैसा सबै झऱ्यो यार। 100 अरे चेन्ज छैन नि म्याम, चेन्ज नहीं है मेरा पास। घाम कतिको लाग्दैछ लेटाङमा? धुम्मिएको प्रायः कि डेली नै कि घाम लाग्छ कहिलेकाहीँ?
घाम लाग्छ नि अन्त कहिलेकाहीँ
लाग्छ है। जाडो त्यति छैन होला लेटाङमा त है?
अस्तितिरको जस्तो छैन अहिले जाडो नै।
ए thank you. म चाहिँ सरासर घर जाने हो केटा हो। ओ गड, यो के साह्रो बजेको मासाले निकाली फ्याँकिदिन्छु होला यार। आम्मामामामा रस्ता त यार के हो बनाउँदैछन् केटाहरूले भाइ। जान्छ भन्ने कुरा आयो त, जान्छ र के हो बाटो यार। आम्मामामा छेट, लास्ट चाहिँ बाटो त ब्लक भयो त यार। हेट तेरो के हो। र म चाहिँ अब पहाड चढिसकेँ केटा हो। ओ my God, बवाल छ है बवाल, बाटो रस्ता बवाल छ। धुलो त कति खाएको छ त, धुलो कति खाएको छ। आजको भ्लग चाहिँ एकदमै लामो हुने भयो, एडिट गर्नु पनि मलाई एकदमै गाह्रो हुने भयो क्या। बवाल बाटो बवाल भन्दैछ। घाम डुब्न लाग्यो डुब्न लाग्यो, अलिक देखेको छैन नि घाम। खोइ त घाम देखेको त्यो पहाड। ऊ घाम, यो घाम देखिरहेको छ नि, घाम डुब्न लाग्यो है। घाम डुबिसकेपछि म घर पुग्ने रहेछु, घर पुग्न लाग्छु। एकदमै ढिलो चलाइरहेको छु तैपनि कति ढिलो घाम गएको यार, सधैँ छिटो छिर्नु नि यार। घाम ऊ देख्दै हुनुहुन्छ नि तपाईँहरूले, डुब्न लागेको छ, घाम अस्ताउन लागेको छ। म घर पुग्न लागेको छु, अब धेरै समय लाग्दैन घर पुग्नलाई। अनि ठ्याक्कै घाम पनि डुब्ने रहेछ, घर पनि पुग्ने रहेछु। बिस्तारै चलाउँदैछु है गाडी, बाइक एकदमै स्लो चलाइरहेको छु, बाटो अप्ठ्यारो छ नि त, पनि नसकिने रहेछ यार। अब बाटो त खत्तम छ त यार। यतिको ठिकै पनि होला, अब अलिक बानी भएन नभएर पनि दुई अढाई महिना 2 महिना लगभग भयो नि त बाइक नचलाएको यो ठाउँमा। अनि त्यही भएर अलिक असहज फिल भएको होला, अप्ठ्यारो फिल भएको होला। यो उकालो पो त गाह्रो छ त यार, यो उकालो लास्टै गाह्रो। यो उकालोमा त झन् मलाई तान्छ कि यार। राइडर हो नि त, राइडर हो नि त, नाम कमाउनु परेन। तान्छ राइडरले, तान्छ क्या, इजी तान्दैछ यार। राइडरले तानिरहेको छ त यत्रो उकालोमा दुईमा। के हो के हो यार, आम्मा सोचेकै थिएन यस्तो तान्छ भनेर त। यसले त वा बबाल तान्दो रहेछ। ल दुईमा उठिरहेछ यार राइडर, तर सोलो हो नि त, एक्लै छु नि त, उठ्नु परिगयो नि होइन। ठिक छ यार, यतिको तान भयो भने भइगयो त। ओ गड, आम्मामा तान्दैछ यार, डेडली तानो यार यस्तो उकालोमा। My God, rider हो नि त, नाम मात्रै राइडर भएर हुँदैन नि त, काम पनि हुनु पर्यो नि। हैट ओ रस्ता रात परिसक्यो।
ठक्कै यहाँ एकछिन रेस्ट गर्नु पऱ्यो है। म चाहिँ एकछिन रेस्ट गर्छु है। ठ्याक्कै 5 बज्यो है साथी हो। अब चाहिँ म घर पुग्न लागेँ है साथी हो, धेरै समय लाग्दैन, अब 2 मिनट, 2 या 3 मिनट लाग्छ। मेरो घर त्यहीँ नै हो। म ठ्याक्कै चढिसकेँ आफ्नै ठाउँमा, आफ्नो होइन। अनि घाम पनि ट्याक्कै डुबेछ है। अब अलिक थोरै रात पारेर म जान्छु। अनि आजको हालत हेर्नुहोस्, कालो न कालो न मैलो भएको छु, यस्तो कालो मैलो भएको छु। काठमाडौँ जतिको जाडो छैन कि हाम्रो पूर्वमा यतातिर त्यति धेरै जाडो छैन। अनि म चाहिँ एकदम भिरको टुप्पोमा छु होइन। अब थोरै रात पर्न लाग्यो, म चाहिँ अब ठ्याक्कै घर पुगेँ, चाँडै घर पुगेँ। र फर्स्ट अफ अल त सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो भ्लगलाई हेर्नुभएकोमा र च्यानललाई सब्सक्राइब गर्नुभएकोमा। एकदमै धेरै भित्र मनदेखि नै तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। यही बढी हल्लिँदैछ कि यो मा यसलाई म निकालेर राख्नु पऱ्यो यार। अब अलिक दिन चाहिँ बढी हल्लिँदैछ यो, अरू त केही बजेको मेरो बाइकमा त्यस्तो केही त समस्या छैन। यो बज्दो रहेछ क्या खेर, त्यही भएर राम्रो थेट घन्टी बजे जस्तै हुँदैछ यार। अनि अब बाइकमा चढेर चाहिँ लाग्नु पऱ्यो बिस्तारी घर। रात परिसक्यो भन्दा नि हुन्छ, एकछिन बस्ने हो। मलाई यो बाइकको सबैभन्दा बेस्ट लागेको चार्ज गर्ने ठाउँ यो छ, यो चार्ज गर्ने ठाउँ। त्यसपछि माइलेज बबाल लाग्यो क्या यो बाइकको मलाई बबाल लाग्यो माइलेज चाहिँ। 8 लिटर तेलले, लगभग 9 लिटर तेलले इनफ 450 भन्दा माथि कुद्यो काठमाडौँबाट है। म तपाईँको लगभग तपाईँको 15 गयो 58, 458 किलोमिटर कुद्यो क्या 9 लिटर तेलले। ठ्याक्कै 9 लिटर तेलले 458 किलोमिटर कुद्यो होइन। अझै 9 लिटर तेल सकेको छैन भनौँ न, हेर्न सक्नुहुन्छ होइन। अनि टाइम पनि मैले यत्तिकै रेस्ट गर्दै आएको छु नि त। टाइम 5 बजेर 25 मिनट भएको छ। म बिसाउँदै आउँदैछु नि त। म सरासर आएको भए 5 बजे ठ्याक्कै घर पुग्ने रहेछु। अनि रेस्ट गर्दै अझै पनि रात परेको छैन हौ, घाम त अस्तायो तर रात परेको छैन, अलिक रात पार्नुपर्ने भयो। अनि मलाई यसको माइलेज चाहिँ बबाल लाग्यो क्या यो बाइकको। अनि 125 त हो मासाला, तान पनि उत्तिकै नै छ भनौँ न, तान्दैछ गुडुक्की गुडुक तान्दो रहेछ यार। बबाल लाग्यो बबाल, त्यही नै हो। अब म घरमा छ्यास्स फोन गर्छु है। अब चाहिँ म घर जान्छु है। ठ्याक्कै तपाईँको 40 मिनट समथिङ बसिसक्यो यार। यी 37 मिनट, लगभग 40 मिनट नै बसिसकेँ यहाँ बस्दा बस्दा हत्तु भइसक्यो। अब रात पनि, अब चाहिँ साँच्चीकै रात परेको होला। अब चाहिँ म घर जान्छु। अब त्यहीँ हो घर त, तर झ्याउ लाग्यो कि बस्दा बस्दा यत्रो बसेकै हो, अलि रात परेको छैन कि भनेर फोन गरेको, राम्रो आवाज आइदिएन क्या। अनि म चाहिँ हिँडेँ। घर त आइपुगेको नि, घर आइपुग्यो। आहा, घर आइपुग्यो। घरको बत्ती पनि जलेको छ भन्थे यार बुढियाले। फाइनली घर आइपुग्यो। छोरा बाबा कि बाबा कराउनु थाल्यो, मैले केही ए उता उता बस्नु, उता बस्नु ल। के भयो छोरा, के भयो? म त खानेकुरा केही पनि ल्याइनँ त, अब भोलि ल्याइदिन्छु ल डाँडा गएर ल। हुन्छ हुन्छ कि हुँदैन? हुन्छ। खोइ लाइट जलेछ यहाँ घरको। अब चाहिँ बाइक गर्दै चलाउनु पऱ्यो। म घर आइ ल। अनि म चाहिँ अहिले ठ्याक्कै कोठाभित्र छिरेको छु। अब ड्रेस सेस फेर्छु अनि खाना खाने सुत्ने है। र इन्फर्म पनि गर्नुपर्ने छ दिदीहरूलाई आइपुगेँ भनेर। पुग्न चाहिँ म चाँडै पुग्ने हो, तर रात पारेर आउनु थियो नि त, त्यही भएर रात परेर आएको। अनि बाहिरको बत्ती पनि ठ्याक्कै जलेछ कि अलिअलि बल्दैछ, त्यही भएर म कोठाभित्र छिरेर तपाईँहरू समक्ष बोल्दैछु। र सम्पूर्णले अन्तिममा चाहिँ च्यानललाई सब्सक्राइब गरेर छुट्नु होला। फेरि पनि अर्को भ्लगमा हामी पक्कै पनि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ यो भ्लगलाई म गर्न चाहन्छु। हस् त, टेक केयर, सम्पूर्णको दिन शुभ रहोस्। बाबाई।